अन्तर्राष्ट्रिय आवश्यकताका हिसाबले कमै हो। अन्तर्राष्ट्रिय जगतले जति काम गरेको छ विज्ञान प्रविधि शिक्षामा, त्यो हिसाबले हामी अझै तल छौँ। तर विगतको हाम्रो तुलना गर्दाखेरि चाहिँ हामी धेरै अगाडि बढ्ने प्रयत्नमा छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। किनकि जे भएको छ त्यो कुराप्रति फेरि हामी सकारात्मक र आशावादी भयो भने नै त्यो तर्फको प्रगति हुन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ हामी चाहिँ प्राविधिक धारका कलेजहरू र विद्यालयहरू स्थापना गर्ने कुरामा पनि जोड दिइरहेका छौँ। अब नमुना विद्यालय भन्दाखेरि हामी साइन्स शिक्षातर्फ बढी फोकस गर्न खोजिरहेका छौँ र हरेक प्रदेशमा अब इन्जिनियरिङ कलेज, हरेक प्रदेशमा मेडिकल कलेज आदि इत्यादि विषयहरू चाहिँ अगाडि आएका छन्। त्यसका लागि पनि पूर्वाधार निर्माणको सन्दर्भमा केही न केही बजेटहरू प्रबन्ध भएको छ भन्ने मलाई लाग्छ। अर्को हामी सिटिबिटीलाई खास गरी हाम्रो सबभन्दा ठुलो समस्या के छ भनेर भन्दाखेरि चाहिँ अर्धदक्ष प्राविधिक जनशक्तितर्फ हाम्रो समाजको ध्यान कम गयो। सबभन्दा धेरै जब क्रिएट कसले गर्दछ भन्दाखेरि त्यसैले गर्दछ। आज हाम्रा युवाहरू चाहिँ खाडी मलेसियातिर गएका छन्, तर चाहिँ नेपालको श्रम बजारमा सबभन्दा धेरै भारतीय युवाहरू आएर चाहिँ त्यो अर्ध प्राविधिक जनशक्तिका रूपमा चाहिँ सबै क्षेत्रमा काम गरेर चाहिँ उनीहरूले प्राप्त गरेको रेमिटेन्स, हाम्रा ठुलो सङ्ख्यामा युवाहरू गएर प्राप्त गरेको रेमिटेन्सको ठुलो हिस्सा चाहिँ उनीहरूले नेपालमा आएर काम गरेर चाहिँ भारतमा लिएर जान्छ। त्यस अर्थमा ग्याप कहाँ छ भनेर भन्दाखेरि हाम्रो चाहिँ त्यो चिजमा छ। त्यस अर्थमा हाम्रो सिटिबिटीको एजुकेसनलाई त्यो आवश्यकता पुरा गर्ने गरी अपग्रेड गर्न सक्नुपर्दछ। त्यो भएको छैन। सर्टिफिकेट त दिएका छौँ, सिप दिन सकेका छैन। त्यो हाम्रो अझै के हुन सकेका छैन भन्दाखेरि चाहिँ पढाइसँग चाहिँ त्यो क्षमता सिप जोड्न सकिएको छैन। यसपटकको नीति कार्यक्रम बजेटमा के आएको छ भने हाम्रो समग्र एजुकेसन सिस्टमलाई एक प्रकारले रोजगारीसँग जोड्न खोजेको छ। त्यो भनेको के हो भन्दाखेरि उनीहरूको क्षमता विकास गर्नुपर्दछ भने रोजगारी भने चाहिँ त्यो उनीहरूको कमाइको कुरा होइन, मूलत पढाइ र चाहिँ त्यससँग सम्बन्धित सिप सँगसँगै जोडिनु पर्दछ र त्यो सिपसँग चाहिँ आय आर्जनलाई जोड्नुपर्छ। त्यसो भने विद्यार्थीहरू विदेश नगएर नेपालमै पढ्न सुरु गर्लान् भन्ने कन्सेप्टमा काम सुरु हुन खोजिएको छ। त्यसर्थ पोलिसी डिपार्चरका हिसाबले भन्ने हो भने एजुकेसन क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण कन्सेप्ट चाहिँ अगाडि आउन खोजेको छ। यो चिजलाई चाहिँ हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। यद्यपि यदि यसलाई हामी कति प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्दछौँ, हाम्रो विश्वविद्यालयहरूको सृजनात्मकताले काम गर्दछ। त्यही चिजलाई हामी चाहिँ प्रोएक्टिभ भएर चाहिँ कार्यान्वयनमा लिएर जान्छौँ, सानै चिजबाट पनि प्रगति हुन थाल्दछ। होइन, त्यसलाई हामीले चाहिँ उपेक्षा गर्न थाल्यौँ भने राज्यले बनाउने नीतिले पनि खास अर्थ राख्दैन। किनभने त्यो भूमिका त कसमा रहन्छ भन्दाखेरि अन्ततोगत्वा गएर चाहिँ हाम्रा कलेजहरू, विश्वविद्यालयहरू, सेन्टरहरूमै गएर ठोकिने कुरा हो। तर अब राज्यले चाहिँ जनशक्ति विकासका सन्दर्भका बारेमा परम्परागत ढाँचाबाट होइन, नयाँ ढङ्गले जानुपर्दछ भन्ने कुरा गरेको छ, जुन यहाँ प्रस्तुतिमा चाहिँ त्यो विषय अलिक छुट्यो जस्तो लाग्छ।